परिरहेछ मेरो। अनि छोरीहरू त कोही बाहिर छ। हजुर।
हाम्रो बिहानीको सुरुवात एउटा तातो चिया र खाप्सेबाट सुरु भयो।
दामी आएको।
हामी बसेको होमस्टेको दिदीले हामीलाई साम्पा बनाएर खानिदिनु भयो। एकदम मिठो डिस हो यो। म चाहिँ होस्टेलमा हुँदा खान्थेँ, साथीहरूले लिएर आउँथ्यो। त्यो दिनहरू याद आयो। हामी बसेको होमस्टेबाट निक्ल्यौँ र अब हामी साइकल राखेको रिसोर्टमा जाँदैछौँ, स्नोफन रिसोर्टमा। फर्किनुभन्दा अगाडि एकछिन मेरो प्रिन्सिपल सरसँग एउटा लास्ट फोटो खिचेर हामी अगाडि बढ्ने तर्खरमा लाग्यौँ। हामीलाई बिहानै यसरी साइक्लिङ गर्दै जाँदा रमाइलो भयो। तुवालो नभएको भए झन् रमाइलो हुन्थ्यो। अब हामीलाई मेलम्चीसँग जाँदाखेरि धेरै जस्तो चाहिँ ओह्रालै पर्न जान्छ।
गुरु रिम्पोछे, गोल्डन बुद्ध पनि भन्ने रहेछ। सो यो ठाउँमा हामी जाँदैछौँ। एउटा सेमाथाङको यो एउटा टुरिस्ट डेस्टिनेसन पनि मानिँदो रहेछ। आज पनि एकदम हेजी डे भएको हुनाले no good view, weather clear भएको भए चाहिँ।
हामी ओर्लिँदै गर्दाखेरि एउटा गुम्बा भेटा पऱ्यो। त्यहाँ हेर्दै गर्ने बेलामा त्यहाँबाट चाहिँ हामीलाई इन्भाइट गर्नुभयो।
मङ्गल बजार। धेरै त नखाउँ।
भाइ, के हो यो? तेन्दुक। तेन्दुक कस्तो लागिरहेछ तैँले?
पहिला खाउन अनि थाहा हुन्छ कस्तो लागिरहेको छ। एकछिन है त। यस। पिरो पिरो टाइपमा। फेरि additional. Oh my God, how is it?
आलु मन पर्ने अति दामी हो। आलु र साग। के
दामी क्या? पिरो पनि पिरो है, ठिक्क पिरो।
एकदम राम्रो दृश्य दिनुभएको छ उहाँहरूले।
यहाँ गुम्बामा खाजा खाएर हामी फेरि तलतिर ओर्लिने तर्खरमा लाग्यौँ।
यहाँ स्कुल छ होइन त, नर्थतिर जानु पऱ्यो।
हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ पाल्चोकी मन्दिर थियो। अब त्यो ठाउँ पुग्नलाई हामी ठाउँ ठाउँमा सोध्दै जाँदै थियौँ।
ह्याप्पी होली, ह्याप्पी होली। भाइ बहिनीहरू होली खेलिरहेको छ पुरै। लाले भाइ चाहिँ लोला भर्दै रहेछ, त्यसैले हामीलाई हानिहाल्नुहुन्छ भागो। ल ल हेर्नु न। पाल्चोकी माई, love and comment. Happy Holi. माथि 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 हो रे। पाल्चोकी बार।
साइकल माथि छोडेर हामी चाहिँ तल मन्दिरतिर लाग्यौँ र मन्दिर परिसर छिर्ने बित्तिकै एक प्रकारको धुन गुन्जिरहेको थियो र यसो ध्यान दिएर त्यो धुन सुन्दाखेरि चाहिँ नेवारीमा होली गीत चाहिँ गाइरहनु भएको रहेछ।
पाल्चोकी माई रे।
मन्दिर दर्शन गरिसकेपछि अब हामी चाहिँ तल मेलम्ची गएर एक दिन अगाडि हामी बसेकै रिसोर्टमा गएर खाना खाने सोचमा फेरि तलतिर ओर्लिरहेछौँ।
ह्याप्पी होली। ह्याप्पी होली। उड्यो उड्यो साइकल उड्यो। लगाइदियो लगाइदियो, उसलाई लगाइदियो, उसलाई लगाइदियो, लगाइदिइहाल्यो। त्यसलाई मैले लाउनु हुन्न, लगाइदियो उसलाई, लगाइदियो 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 लगाइदियो, छिटो छिटो छिटो, अलिअलि अलिअलि अलि उसलाई उसलाई मैले लाउनु हुन्न कि टिका लगाइदिएर। ल ल, ह्याप्पी होली, ह्याप्पी होली। लाल बहादुर, लाल बहादुर। टिका लगाइदिने रे, टिका लगाइदिने रे बहिनीहरूले। ल happy Holi, happy Holi, happy Holi, happy Holi. यो दुइटा भयो, यताबाट गयो भने चाहिँ सिधै गाडी हो। यो बाटो चाहिँ झुलुङ्गे पुल क्रस गर्नलाई हामी यताबाट तलतिर जाँदैछौँ साथीहरू।
हाम्रो उमेश भाइले होली खेल्दा माछा मारेको अवस्था।
जोखिमना हो रोटी है, मन्दाईको चाहिँ रोटी और सबको भात। भोक लागेर टिङ टिङ भइरहेछ, त्यही पनि बियर साइडमा राखेको छ। बाटो यो हो नि त साथी।
हाइवे।
इन्द्रावती खोला, यो सिंहको फोटो खिच्नलाई राखियो साइकल।
यो चाखोला भन्ने एरियामा चाहिँ मेरो केही वर्ष बाल्यकाल बितेको भनेर भन्नुहुन्थ्यो। धेरै समयपछि यो एरियामा आएँ म। रमाइलो थियो। होली खेलिरहेको हेर्दाखेरि म त्यो स्थानमा पनि हुन सकेँ।
किन गाडी चढिया भनौँ त, किन गाडी चढिएको आज?
उमेशले खोलामा माछा मारेकोले गाडी चढ्नु पर्यो।
उमेशले के दाइ?
खोलामा माछा मारेको थियो, त्यसैले गाडी चढ्नु पर्यो।
0 किलोदेखि चाहिँ हामीले हाम्रो साइकल गाडीमा हालेर धुलीखेलसँग लग्यौँ। धुलीखेलदेखि फेरि हामीले घरसम्मै फेरि साइकल चलाएरै ल्याउनु पर्यो।